अलिक मुनि लगा, मुनि मुनि हात लगाउन। हजुर रहेछ। यतातिर पेनल माथि आएन, अझै माथि आएन, घुँडा घुँडा।
हो।
भिडियो हो। हेर्नुहोस् गाइजहरू, हामी माछा खोजिरहेछौँ।
यतिमा पानीमा पनि हामीलाई माछा भेट्नु।
अनि यति मात्रै पानी गाह्रो हुन्छ, त्यो पुरै हिलो मुनि गाडिन्छ क्या। हेर त, यति मात्रै भेटिँदैन भनेपछि अनि गाह्रो छ है गाइजहरू माछा मार्नलाई।
माछाले बच्चा नि निकालेको रहेछ।
माछाले
माथि त छैन होला नि, यहाँ थियो अघि नै चाहिँ।
ल यो माछा त कडा रहेछ यार, यहाँ कहीँ हरायो।
हराउँछ नि, अघि छोड्नु थियो नि त।
छोडेको कुरा नगर, यहाँ फेरि छोडेर यहाँ भिडियो बनाएर भन्छ नि। हेर्नुहोस् गाइजहरू, माछा कत्रो निकालेको छ हामीले।
गाइजहरू हेर्नु।
भाइको हेर, भाइको हात चाहिँ अलिक कडा रहेछ है, हिले माछा। हेर्नुहोस् गाइजहरू, माछा भागेको छ। हामीले अब मेरो पालो यसलाई पक्रिने। आयो गाइजहरू, आयो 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 गाइजहरू, असला असला। यहाँ पस, त्यहाँ पस। ल्याउ त, म हातमा यो भिडियो बनाऊँ। हेर्नुहोस् गाइजहरू, यहाँ माछा हामीले पक्रिसकेका छौँ है। आज हामी यहाँनिर एक भाँडो माछा मार्नुपर्ने, भाँडोभरि।
अर्को पनि
भाइले अर्को पनि यहाँ पक्रिसकेका छन् भाइले। है अर्को पनि असला माछा हो गाइज, असला है कुनो गाइजहरूको नाम भनिदिनु पऱ्यो यहाँनिर हेरेर, भिडियो हेरेर। दुईवटा भइसकेका छन्। हामी दाजुभाइ यहाँ मार्दैछौँ धमाधम माछा। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ माछा मार्दैछौँ यहाँ, अरू पनि मार्दैछौँ। दुईवटा मारिसक्यौँ हामीले, आएको आधी घन्टा जति भयो। अब हामी 2-3 घन्टा मार्दाखेरि कति माछा भरेसम्म तपाईँहरूलाई देखाइहाल्छौँ। माछा हेर्नुहोस्, कुन माछा हो न चिन्ने जतिले कमेन्ट पनि गर्नु होला। यहाँ राखेर पनि देखाएँ, पानी पछि हाल्ने, पानी नहाल्ने अहिले किन हाल्नु पानी ल यहाँ हाल। हेर्नुहोस् गाइजहरू, माछा कुन माछा हो चिन्नेले कमेन्ट गर्नुहोस् गाइजहरू। हामीले चाहिँ माछा मारेर ल्याएर पनि यहाँनिर बनाउनको लागि खरानी लगाएर पुरै खुर्की यहाँलाई ठुल्ठुला मात्रै देखाएको छ, सानो सानो चाहिँ उता बाहिर आरीमा राखेको छ, अलिक ठुला चाहिँ यिनै रहन्। हामी माछा मारेर आएर पनि यसरी यसलाई खरानीमा दलेर यसरी कत्ला निकाल्ने काम भइरहेछ। देख्न सक्नुहुन्छ यत्रो यत्रो माछाहरू। अब अर्को ल्याउँछु म, यसको चाहिँ अब निकाल्नुपर्छ यसरी। सिकार चाहिँ मारेर ल्याएपछि यसलाई अब बनाएर त खानु पर्यो। अब घरमा भाइको पनि आज सानीमा जानुभएको छ, उता हेल्थ पोस्टमा स्वयंसेविका हुनुहुन्छ सानीमा, अनि जानुभएको छ। आज काम छ अरे, मिटिङ छ अरे, औषधिहरू पोलियो थोपाहरू खुवाउने पनि कार्यक्रम छ अरे, अनि त्यहाँ जानुभएको छ। अनि भाइ र मैले मारेर आएर यसरी भाइ चाहिँ उता मसला रेडी गर्दैछन्, म चाहिँ सफा गर्दैछु माछालाई। अहिले पाकेपछि पनि कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु भिडियो। हामी यहाँ काट्दैछौँ माछा, भाँडामा छन् टन्नै। हाम्रो माछा पाक्न सुरु भइसकेको छ। अहिले अलिकति मात्रै बनाएको हामीले, बिहान अरूले भरे बेलुका खाने भनेर। हामी दाजुभाइ मात्रै खान्छौँ, सानीमा अरू खानुहुन्न, उहाँहरूको व्रत हिँड्नु सकेको छैन, त्यही भएर हामी दाजुभाइ मात्रै हो। त्यही भएर अहिले थोरै खाने भरे थोरै खाने भनेर अलिकति पकाउँदैछौँ। गाइजहरू, हामीले चाहिँ माछा तारेर निकालिसकेका छौँ। भाइ यता गर्मीमा असिना पसिना हुँदै मसला पिन्दैछन्, म यहाँनिर अब यसलाई हल्का रस हालेर खाने सोच छ हाम्रो, अनि हल्का प्याज फ्राई गर्दैछु। हामीले मसलामा चाहिँ तोरी, जिरा, धनियाँ, लसुन मिसाएर पिन्दैछौँ।
लसुन
भाइ एकदम यहाँ मेहनत गरेर पिन्दैछन् मसिनो बनाएर। यसरी मसला चाहिँ भुट्ने काम भइरहेछ। अब त्यसपछि यसमा टमाटर हाल्ने हो हल्का।
हामीले टमाटर पनि हालेर अहिले पाकिसकेको अवस्था छ। यसमा अब हल्का रस लगाउने, त्यसपछि माथिबाट माछा लगाउने हो। यसरी अब रस उम्रिन थालेपछि यो माछालाई चाहिँ यसरी स्वाट्ट लगाइदिने यसमा। त्यसपछि यसलाई हल्का मिलाइदिउँ। कति यो फिस पाउडर, फिस मसाला, माछा मसाला भनौँ न, माछा मसाला अलिकति लगाइदिउँ चट्टसँगले। त्यसपछि अलिकति धनियाँ हालेर धनियाँलाई पनि चट्टसँग लगाइदिउँ यहाँ। हाम्रो फिस करी चाहिँ अब रेडी भइसकेको छ खानाको लागि। गाइजहरूलाई पनि निम्तो गएन बोलाएन नभन्नु होला, खानालाई आउनु होला। हाम्रो खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिकाको पाखाटारी गाउँ कता हो भन्ने सोध्दै आउनु होला माछा खानको लागि। हाम्रो यो खोलाको एकदम अर्ग्यानिक माछा।
यति लगाइदिउँ तपाईँलाई।
हुन्छ हुन्छ, थप्ला न पछि, फेरि धेरै पछि हुँदैन। यो एउटा तिम्रो हालायो, त्यो पल्लो चाहिँ धेरै हुन्छ होला, खाएँ थप्ला न के भएर।
मलाई यति पुग्छ कि।
हामीले माछा पाकेपछि यहाँ खोले बसिसकेका छौँ। दाजुभाइ खान लाग्यौँ। अब
हाल्नु माछा।
म हाल्नु
तरकारीमा चाहिँ अलिकति ध्वाँसो परेको क्या, तर आरीले छोपेको छ, पर्दैन भित्र त, बाहिर बाहिर।
अलिकति त पऱ्यो के।
यत्रो छ तरकारी पनि। मलाई चाहिँ यसो हालिदिनु।
हाम्रो तरकारी पनि छैन फाल्टो। बुवा मम्मीहरू चाहिँ माछा मासु खानुहुन्न, त्यही भएर हामी चाहिँ माछा मासु हामीलाई चाहिँ भाइलाई चाहिँ भाइ र मलाई चाहिँ तरकारी पनि माछा पनि आज हामीलाई दसिरहेको छ। ल हामीले चाहिँ खाइदिएको है गाइजहरू, आउनु भएन फेरि अघिदेखि बोलाएको बोलाएको छौँ, आउनु भएन। हामी सुरु गऱ्यौँ, अब भोक लागिसक्यो है।